हेलो फ्रेन्ड, आज हामीहरू सल्भ गर्छौँ टेन सेटको मोडल क्वेसन सेट 7 र यो सेट 7 मा हामी ग्रुप ए र ग्रुप बी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ। त्यसैले तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला अनि यसबाट सबै थोक नोट गर्दै जानुहोला। यदि भिडियो राम्रो लाग्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। अब हामी भिडियोलाई स्टार्ट गरौँ, ठिक छ। त समूह ए मा फर्स्टमा हामी के सल्भ गर्छौँ, समूह ए। त समूह ए मा टोटल 10वटा क्वेसन दिएको हुन्छ अनि एउटा क्वेसन के हुन्छ, 1 मार्कको हुन्छ। त टोटल कति मार्क भइहाल्छ, टोटल 10 मार्कको हुन्छ, ठिक छ। त यो समूह ए को सबै क्वेसनहरू हुन्छ, त्यसको एन्सर सर्टमा दिनुपर्छ, ठिक छ। यो ठुलो ठुलो गरेर दिनु पर्दैन, सर्टमा दिनुपर्छ, ठिक छ। त ग्रुप ए को फर्स्ट क्वेसनमा के दिएको छ कि एकात्मक फलन केलाई भनिन्छ, ठिक छ। त त्यसको डेफिनेसन म यहीँ लेखिदिएको छु, ठिक छ। यसको डेफिनेसन म यहीँ लेखिदिएको छु। डेफिनेसनमा के भनेको छ कि fx is equal to x, त यहाँ fx is equal to x लेखेको छ अनि यो fx को सट्टामा कहीँ कहीँ y पनि लेखेको हुन्छ, त यो दुवै थोक एउटै छ, ठिक छ। Fx is equal to x को रूपमा व्यक्त गरिएको फलनलाई के भन्छ, एकात्मक फलन, त्यसलाई हामी भन्छौँ, ठिक छ। यो भइहाल्यो त्यसको डेफिनेसन, नोट गरिलिनु त्यसको डेफिनेसन, ठिक छ। त्यस्तै क्वेसन नम्बर 2 मा के दिएको छ कि पहिलो पद दिएछ -3 अनि र समान अन्तर के छ 2 भएको एउटा समानान्तर अनुक्रमको तेस्रो पद निकाल्नुहोस्, ठिक छ। के निकाल्नु छ यसमा हामीहरूलाई, टी3 निकाल्नु छ यसमा हामीहरूलाई, के टी3 निकाल्नु छ, ठिक छ। त टी3 को फर्मुला के भइहाल्छ, त टी3 को फर्मुला हुन्छ ए प्लस 2d भइहाल्छ। के हुन्छ, ए प्लस 2d, यो छ के टी3 को फर्मुला, ठिक छ। त्यसमा के दिएको छ, पहिलो पद के छ -3, त्यहाँ लेखिदिनु -3 अनि प्लस 2 इन्टु समान अन्तर d भइहाल्छ अनि यो a छ, त d को सट्टामा 2 is equal to -3 अनि प्लस 4 is equal to 1 भयो। त तेस्रो पद कति हुन्छ यसको, 1 भइहाल्छ, त 1 लेखिदिनु, तेस्रो पद भयो यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 3 लाई हेर्छौँ। के दिएको छ यसमा कि मान निकाल्नुहोस्, ठिक छ। अब यसलाई सल्भ गरेर यसको मान निकाल्नु छ, ठिक छ। अनि यो लेखेको छ नि, यो 2 छ, ठिक छ, एक्स एक्स स्क्वायर लेखेको छ, एक्स एक्स स्क्वायर छ, ठिक छ। अब यसलाई सल्भ गर्ने त माथिलाई के गर्नुपर्छ हामीहरूलाई कि ए स्क्वायर अनि माइनस बी स्क्वायरको फर्मुलामा हाल्ने, त कति भइहाल्छ ए माइनस बी अनि ए प्लस बी भइहाल्छ, ठिक छ। अनि तलमा के छ कि ए प्लस बी भन्नुको अर्थ एक्स प्लस ए 1 छ, त यो र यो क्यान्सल भयो, त बाँच्छ कति यसमा कि x tends to 1 limit हैन, त एक्स माइनस 1। अब यहाँबाट हामी के लिमिट युज गर्छौँ, त लिमिट युज गर्छौँ भने त एक्स is equal to कति छ 1, त यहाँ 1 पुट गर्ने, 1 माइनस 1 is equal to 0। यसको एन्सर कति आउँछ, यसको एन्सर 0 आउँछ। यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै अब क्वेसन नम्बर 4 मा के दिएको छ यसमा कि 2 इन्टु 2 क्रमको एकाइ म्याट्रिक्सको डिटर्मिनान्ट कति हुन्छ। 2 इन्टु 2 क्रम भएको 2 इन्टु 2 क्रम भएको एकाइ म्याट्रिक्सको डिटर्मिनान्ट कति हुन्छ, त 2 इन्टु 2 क्रम भएको एकाइ म्याट्रिक्सको डिटर्मिनान्ट अलवेज 1 हुन्छ। के हुन्छ कि 1 भइहाल्छ। यसको एन्सर के डाइरेक्ट 1 लेखिदिनु भइहाल्छ। त भाषामा लेखिलिनु, ठिक छ, राम्रो भइहाल्छ। त के लेख्ने भाषामा 2 इन्टु 2 क्रमको एकाइ म्याट्रिक्सको डिटर्मिनान्ट 1 हुन्छ। यो लेखिदिनु भइहाल्छ यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 मा यसमा के दिएको छ कि कुन अवस्थामा mx square plus 2pxy plus ny square is equal to 0 ले प्रतिनिधित्व गर्ने जोडा रेखाहरू एक आपसमा सम्पाती हुन्छ लेख्नुहोस्, ठिक छ। कुन अवस्थामा, ठिक छ। त यो समीकरणलाई के गर्नुपर्छ हामीलाई कि ax square plus 2hxy अनि plus by square is equal to 0 सँग कम्पेयर गर्छौँ भने त ए is equal to कति भइहाल्छ यसमा, एम भइहाल्छ। त्यस्तै एच is equal to कति भइहाल्छ यसमा, पी भइहाल्छ अनि बी is equal to कति हुन्छ यसमा, एन भइहाल्छ। त सम्पाती हुने अवस्था के हुन्छ यसको कि एच स्क्वायर is equal टुमा एबी भइहाल्छ, ठिक छ। त एच कति छ यसमा, पी, त पी को स्क्वायर गरिदिनु भयो अनि ए कति छ यसमा, एम अनि बी एन दिएको छ, त एम एन गरिदिनु, यो भयो त्यसको अवस्था भयो। यति नै त्यसको एन्सर भइहाल्छ, ठिक छ।
त्यस्तै हामी क्वेसन नम्बर 6 मा आयो। के दिएको छ यसमा कि कुन अवस्थामा कुनै सांख्यिक वृत्त बन्छ। यसमा के सोधेको छ कि कुन अवस्थामा कुनै सांख्यिक भन्नुको अर्थ कुनै सेक्सन वृत्त बन्छ, त त्यसको अवस्थामा यहाँ लेखिदिएको छु। के छ कि सोलीको आधारसँग समानान्तर भई सोलीलाई प्रतिच्छेदित गर्दा बन्ने आकृति नै वृत्त हो। ठिक छ, के छ कि सोलीको आधारसँग समानान्तर भई सोलीलाई प्रतिच्छेदित गर्दा बन्ने आकृति नै वृत्त हो। ठिक छ, यो लेखिदिनु भइहाल्छ। ठिक छ, त्यसपछि क्वेसन नम्बर 7 मा के दिएको छ यसमा, क्वेसन नम्बर 7 मा कि साइन थ्री ए लाई साइन ए को रूपमा व्यक्त गर्नुहोस्। ठिक छ, त साइन थ्री ए लाई के को रूपमा हामीहरूले व्यक्त गर्नु छ, साइन ए को रूपमा। ठिक छ, त्यसको फर्मुला के भइहाल्छ साइन थ्री ए को, त साइन थ्री ए को फर्मुला हुन्छ के कि थ्री साइन ए अनि माइनस फोर साइन को क्यू ए भइहाल्छ। त यो साइन थ्री ए को फर्मुला छ, त यो साइन थ्री ए को फर्मुला छ, तर साइन ए को रूपमा व्यक्त भएको छ यसमा त छ, यहाँ छ नि साइन ए अनि यहाँ साइन ए छ भने साइन ए को रूपमा यो व्यक्त भएको छ। ठिक छ, भने यो यसको एन्सर भयो। ठिक छ, त्यस्तै क्वेसन नम्बर 8 मा के भनेको छ कि यदि cos theta is equal to 1 by root under 2 भए थिटाको मान निकाल्नुहोस्। ठिक छ, यसमा के भनेको छ थिटाको मान निकाल्नुहोस्। त cos theta is equal to 1 by root under 2 दिएको छ। ठिक छ, त cos theta is equal to, त कोस कति डिग्रीको मान 1 बाई रुट अन्डर 2 हुन्छ, त कोस 45 डिग्रीको मान 1 बाई रुट अन्डर 2 हुन्छ। त थिटा is equal to कति भइहाल्छ 45 डिग्री यसको एन्सर भयो। ठिक छ, 45 डिग्री यसको एन्सर भयो। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 9 मा आयो। त क्वेसन नम्बर 9 मा के दिएको छ कि दुई भेक्टरहरू ए र बी बीचको कोण थिटा भए उक्त कोण पत्ता लगाउने सूत्र लेख्नुहोस्। ठिक छ, अब दुईवटा भेक्टर दिएको छ, जस्तैको लागि यो एउटा भेक्टर छ हैन, यो एउटा भेक्टर छ अनि अर्को भेक्टर यो छ। ठिक छ, यो बी भेक्टर छ। त यो दुवै बीच त केही न केही त एंगल बन्छ हैन, त्यो एंगल त्यो कोण पत्ता लगाउने हामीहरूलाई के भन्छ कि त्यसको सूत्र लेख्नु छ। ठिक छ, त्यसको सूत्र के भइहाल्छ, फर्मुला के हुन्छ कि cos theta is equal to A vector अनि डट बी भेक्टर अनि डिभाइड बाई ए भेक्टरको म्याग्निट्युड अनि बी भेक्टरको म्याग्निट्युड भइहाल्छ। यो यसको फर्मुला भयो। ठिक छ, यो यसको फर्मुला भयो कि दुईवटा भेक्टर दिएको रहन्छ अनि तब भन्छ त्यसको बीचको कोण निकाल्ने सूत्र के हो, त यो सूत्र अप्लाई गरिदिनु भइहाल्छ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 10 मा आयो। त क्वेसन नम्बर 10 मा के भनेको छ यसमा कि एकात्मक स्थानान्तरण जनाउने म्याट्रिक्स लेख्नुहोस्। ठिक छ, त्यसको सिम्पल छ, के लेखिदिने 1 0 0 1 लेखिदिने। यो भयो के एकात्मक स्थानान्तरण जनाउने म्याट्रिक्स छ। ठिक छ, के लेखिदिने यसमा एकात्मक स्थानान्तरण जनाउने म्याट्रिक्स के छ यसको कि 1 0 0 1 यो लेखिदिनु भइहाल्यो यसको एन्सर। ठिक छ, त यो तरिकाबाट यसलाई हामी सल्भ गर्न सक्छौँ। यदि यो तरिकाबाट सल्भ गर्यो भने तपाईहरूको एसईमा 5 मार्क त्यस्तै आइहाल्छ। ठिक छ, किनभने यो सबै 5 मार्क 1 2 3 4 5 त त्यो 5 मार्क आइहाल्छ। ठिक छ, त्यस्तै अब हामी ग्रुप बीमा आयो र ग्रुप बीमा टोटल 8वटा क्वेसनहरू हुन्छ अनि एउटा क्वेसन के 2 मार्कको हुन्छ, त टोटल कति भइहाल्छ 16 मार्क। ठिक छ, त ग्रुप बी को फर्स्ट क्वेसनमा के दिएको छ यसमा कि यदि बहुपदीय px is equal to x cube minus mx x square minus 4x अनि प्लस m plus 9 को एउटा गुणनखण्ड x minus m भए m को मान पत्ता लगाउनुहोस्। ठिक छ, त यो एउटा बहुपदीय दिएको छ अनि त्यो बहुपदीयको एउटा गुणनखण्ड पनि दिएको छ x minus m दिएको छ। ठिक छ, अनि यहाँ भनेको के छ कि m को मान फाइन्ड आउट गर्नको लागि। ठिक छ, त यो बहुपदीयको यो एउटा गुणनखण्ड छ भने के हुन्छ त्यसको शेष 0 भइहाल्छ। कुनै बहुपदीय दिएको छ, ठिक छ, अनि त्यो बहुपदीयको एउटा कुनै न कुनै गुणनखण्ड छ भने त्यो बहुपदीयको शेष के हुन्छ अलवेज 0 हुन्छ। ठिक छ, यसमा अब हामी के युज गर्छौँ गुणनखण्ड साध्य युज गरेर यसलाई हामी सल्भ गर्छौँ। ठिक छ, त के लेख्ने समाधान हैन, समाधान अनि यहाँ बहुपदीय px is equal to x cube minus mxx square minus 4x plus m अनि प्लस 9 दिएको छ, ठिक छ। अनि यतिलाई के मान्ने? Dx। त dx is equal to x minus m लाई x minus c सँग तुलना गर्दा, ठिक छ। यतिसँग तुलना गर्छु भने c is equal to कति भइहाल्छ? M भइहाल्छ। त c को सट्टामा के पुट गर्छौँ हामी? M put गर्छौँ, ठिक छ। त अब गुणन खण्ड साध्यबाट, ठिक छ। त गुणनखण्ड साध्य के भन्छ? PC is equal to 0 भइहाल्छ। के हुन्छ? PC is equal to 0 भइहाल्छ। त के गर्ने? यो c लिएर यसको x को सट्टामा पुट गर्दै जाने। त कति भइहाल्छ? यसमा पुट गर्छु त c को क्यू, त c cube minus m c square अनि माइनस 4c अनि प्लस m अनि प्लस 9 is equal टुमा 0 भयो, ठिक छ। त c को मान कति छ यसमा? M छ। त c को सट्टामा के m put गरिदिने, ठिक छ। किन पुट गर्नुपर्छ m? त किनभने यसमा हामीहरूलाई के भनेको छ कि m को मान फाइन्ड आउट गर्नको लागि, त्यसैले यहाँ हामी के m put गर्छौँ, ठिक छ। त यहाँ के भइहाल्छ? M को क्युब भयो, ठिक छ। अनि minus m into m square अनि minus 4 into m plus m अनि प्लस 9 is equal टुमा 0 भयो, हैन। त m cube minus m cube minus 4m अनि प्लस m अनि प्लस 9 is equal टुमा 0 भयो। और यो क्यान्सल भइहाल्छ, योबाट यो घटाउने त कति आउँछ? माइनस 3m अनि प्लस 9 is equal टुमा 0 भयो। और त माइनस 3m is equal टुमा minus 9 minus minus cancel भयो, ठिक छ। त और 3m is equal to कति आयो? 9। के को मान निकाल्नु छ हामीहरूलाई? M को मान। त m is equal to कति भइहाल्छ? 9 डिभाइड बाई 3 is equal टुमा कति हुन्छ? 3। त m को मान कति आयो? M is equal to 3 आयो। त m को मान कति भइहाल्छ यसमा? 3 हुन्छ। त यो बहुपदीयमा m को मान कति हुन्छ यहाँ? 3 भइहाल्छ, ठिक छ। कति हुन्छ? 3। त यो तरिकाबाट तपाईहरु यसलाई सल्भ गरिदिनु, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 12 मा आयो। के दिएको छ यसमा कि दिएको असमानता 2x plus 5y is less than or equal to 10 लाई ग्राफमा देखाउनुहोस्, ठिक छ। अब यो असमानतालाई केमा हामीहरूलाई हेराउनु पर्छ? ग्राफमा। अनि कुनै कुनै ठाउँमा यहाँ के लेखेको हुन्छ? लेखाचित्रमा देखाउनुहोस्। लेखाचित्रमा भन्दाखेरि त्यो अनि ग्राफमा भन्छ त्यो दुवै एउटै कुरो भइहाल्छ, ठिक छ। त्यसमा के भनेको छ? ग्राफमा। त के गर्नु? यो हिसाबलाई ग्राफमा प्लट गर्नुपर्छ, ठिक छ। त्यसको लागि के गर्नुपर्छ हामीलाई कि पोइन्टहरू फाइन्ड आउट गर्नुपर्छ कि कुन कुन पोइन्ट लिएर त्यसलाई हामी ग्राफमा प्लट गर्न सक्छौँ, ठिक छ। त्यसबाट हामी के पोइन्ट निकाल्छौँ, हैन। त के लेख्ने? समाधान अनि यहाँ दिएको असमानतालाई, अब यो असमानतालाई केमा समीकरणको रूपमा लेख्नुपर्छ, ठिक छ। त के लेख्ने? दिएको असमानतालाई समीकरणको रूपमा लेख्दा, ठिक छ। के को रूपमा हामी लेख्छौँ? समीकरणको रूपमा। त कति भइहाल्छ? 2x अनि plus 5y is equal to 10 भयो, ठिक छ। 2x plus 5y is equal टुमा 10 भयो। अब यहाँबाट के गर्ने कि समीकरण 2x plus 5y is equal टुमा 10 is equal to 10 बाट, ठिक छ, योबाट हामी लिन्छौँ। त यहाँबाट के गर्नुपर्छ हामीलाई? एउटाको मान निकाल्ने, x को मान अथवा y को मान निकाल्ने। त म यहाँबाट के x को मान निकाल्छु। त के भइहाल्छ कि 2x is equal to 10 minus 5y भइहाल्यो। अनि x is equal to कति हुन्छ? 10 माइनस 5y अनि डिभाइड बाई 2 भइहाल्छ, ठिक छ।
अब यहाँबाट के पोइन्ट निकाल्ने, ठिक छ। त यो पोइन्टहरू के तपाईहरु आफ्नै मनले लेख्न सक्छ यसमा, ठिक छ। आफ्नै मनले यसमा लेख्न सक्छु, जति मन लाग्छ त्यति लेख्न सक्छु, ठिक छ। तर म्याक्सिमम गरेर बढीभन्दा बढी कति 4वटा अथवा 3वटा जति लेख्ने, ठिक छ। नत्र लेख्दै जान्छु भने यो ठुलो भइहाल्छ, धेरै लेख्न सक्छु यसमा। त म्याक्सिमम त्यसमा 3वटा अथवा 4वटा अथवा 2वटा पनि तपाईहरु लेख्न सक्नुहुन्छ, ठिक छ। त अब यहाँ मान पुट गर्ने, ठिक छ। त फर्स्टमा म y को मान के यहाँ 0 पुट गर्छु। त y को मान मैले यहाँ 0 पुट गरेँ भने त 5 इन्टु 0 गर्छु त कति आउँछ 0। त 0 बाट 10 बाट 0 घटाउँछु भने कति आउँछ कि 10 हुन्छ। अनि 10 मा 2 ले डिभाइड गर्छु त कति आउँछ 5 भइहाल्छ। यति त भयो। त्यसपछि यदि y को सट्टामा मैले 2 पुट गरेँ, y को सट्टामा मैले यहाँ 2 पुट गरेँ त x को मान कति भइहाल्छ 0 भइहाल्छ। त यो मेरो दुईवटा पोइन्ट आयो, ठिक छ। यो मेरो दुईवटा पोइन्ट आयो, यहीँ दुईवटा पोइन्ट रहन दिने, ठिक छ। त लेख्ने के बिन्दुहरू के के छ यसमा कि 5, 0 अनि अर्को के छ यसमा कि 0, 2 दिएको छ, ठिक छ। अब यहाँबाट के लिनुपर्छ हामीहरूलाई कि परीक्षण बिन्दु लिनुपर्छ, ठिक छ। त परीक्षण बिन्दु के लिनुपर्छ यसमा हामीहरूलाई 0, 0 लिने, ठिक छ। त के लिने अब परीक्षण बिन्दु 0, 0 को रूपमा लिँदा, ठिक छ। 0, 0 को रूपमा हामी परीक्षण बिन्दु लिइरहेको छौँ। त यो परीक्षण बिन्दु कहाँ हाल्ने, यो समीकरणमा नहाल्ने, ठिक छ। यो परीक्षण बिन्दु के यो असमानतामा हाल्ने, ठिक छ। त कति दिएको छ 2x अनि plus 5y is less than equal to 10 दिएको छ। यसमा मान पुट गर्ने त 2 इन्टु 0 अनि plus 5 into 0 is less than equal to 10 भयो। अब यहाँबाट कति भइहाल्छ 0 अनि plus 0 less than equal to 10 अनि 0 is less than equal to 10। त यो के ठिक छ कि बेठिक छ? 0 के 10 भन्दा 0 10 भन्दा के सानो छ भन्नुको अर्थ 0 भन्दा यो 10 के छ ठुलो छ। त यो के छ ठिक छ, ठिक छ। त यो ठिक छ भने त्यसपछि के लेख्ने यसपछि कि असमानताको हल क्षेत्र उद्गम बिन्दुतिर पर्छ। के लेख्ने असमानताको हल क्षेत्र उद्गम बिन्दुतिर पर्छ। यदि यो ठिक छ भने उद्गम बिन्दुतिर पर्छ, यदि यो बेठिक छ भने यो उद्गम बिन्दुतिर पर्दैन, भन्नुको अर्थ उद्गम बिन्दुको विपरीततिर पर्छ, ठिक छ। त ठिक छ दिएको त्यहाँ के लेख्ने कि असमानताको हल क्षेत्र उद्गम बिन्दु 0, 0 तिर पर्छ। यो लेखिदिनु। के लेख्ने कि असमानताको हल क्षेत्र उद्गम बिन्दु 0, 0 तिर पर्छ, ठिक छ। उद्गम बिन्दु 0, 0 तिर पर्छ, ठिक छ। त अब यहाँबाट के गर्नुपर्छ हामीलाई लेखाचित्रमा प्रस्तुत गर्ने, ठिक छ। त अथवा ग्राफमा देखाउँदा, ठीक छ। ग्राफमा अब हामी प्लट गर्छौँ, ठिक छ। त यो दुईवटा पोइन्टलाई हामी के ग्राफमा प्लट गर्छौँ, ठिक छ। त यही म बनाइलिन्छु ग्राफ, हैन। यो लाइनलाई के भन्छौँ एक्स एक्सिस, हैन, अनि यो लाइनलाई हामी के भन्छौँ वाई एक्सिस भन्छौँ, ठिक छ। त यो छ नि यो सेन्टरलाई हामी के भन्छौँ ओरिजन भन्छौँ, ठिक छ, ओरिजन, हैन। अनि यहाँ के दिएको छ यो भयो मेरो 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 वटा भयो। अब यो पोइन्टहरू के गर्ने, यो पोइन्टहरू यसमा हाल्ने, ठिक छ। फर्स्टमा के छ 5, 0 दिएछ, त एक्स एक्सिसमा 5 हुनु पर्यो, वाई एक्सिसमा 0, त 5, 0, त 1 2 3 4 5 यहाँ बन्यो त्यसको पोइन्ट। अर्को के छ 0, 2, त 0, त एक्स एक्सिस 0 हुनु पर्यो, वाई एक्सिस 2, त वाई एक्सिस 2, त 1 1 2 यहाँ बन्छ यसको पोइन्ट, ठिक छ। अब यो दुवै पोइन्टलाई के गर्ने एड गरिदिने, हैन, एड गरिदिएँ मैले। अब यसमा के भनेको छ कि असमानता को हल क्षेत्र उद्गम बिन्दुतिर पर्छ, त्यो उद्गम बिन्दु यो साइड छ भने यसलाई यसरी गरिदिने, किनभने उद्गम बिन्दुतिर पर्छ भने यो साइड भइहाल्छ। अनि यो सबैलाई के गर्ने पेन्ट गरिदिने, यो सबैलाई पेन्ट गरिदिने भइहाल्यो। यसको एन्सर यति नै भइहाल्यो, ठिक छ। यतिसम्म हेराइदिनु, यसको एन्सर भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 13 मा आयो के दिएको छ यसमा कि म्याट्रिक्स ए बराबर यतिको विपरीत म्याट्रिक्स पत्ता लगाउनुहोस्, ठिक छ। त ए बराबर एउटा म्याट्रिक्स दिएको छ, अब यसको के हामीहरू त्यसको विपरीत म्याट्रिक्स के हुन्छ त्यो हामीहरूलाई फाइन्ड आउट गर्नु छ, ठिक छ। त 13 नम्बरको क्वेसनमा के लेख्ने? समाधान हैन, अनि त्यसपछि यहाँ हैन त दिएको म्याट्रिक्स के दिएको छ? दिएको म्याट्रिक्स त ए is equal टुमा के दिएछ? 4 6 5 8 दिएको छ, ठिक छ। यति त दिएको छ। अब के गर्नुपर्छ यहाँबाट कि ए म्याट्रिक्सको डिटर्मिनान्ट निकाल्ने, के ए म्याट्रिक्सको डिटर्मिनान्ट, ठिक छ। त ए म्याट्रिक्सको डिटर्मिनान्ट is equal to 4 6 5 अनि 8 भयो। अब यसको डिटर्मिनान्ट निकाल्ने कति भइहाल्छ? 4 into 8 minus 6 into 5 is equal to 32 अनि माइनस 30 is equal to आयो, डज not equal to यो 0 भयो, ठिक छ। यति त भयो। त्यसपछि अब यहाँबाट हामीहरूलाई के निकाल्नु छ? ए जोइन्ट अफ ए, के ए जोइन्ट अफ ए, जसलाई हामी एडिजे अफले डिनोट गर्छौँ, त्यसलाई हामी के भन्छौँ? A joint of A, A joint of A. त यो कसरी निकाल्छौँ हामी? त यो ए जोइन्ट अफ ए निकाल्नको लागि यो ए म्याट्रिक्सबाट हेर्नुपर्छ, ठिक छ। त के गर्ने? यो 8लाई यहाँ लेखिदिने, यो 8लाई यहाँ अनि यो 4लाई यहाँ, भन्नुको अर्थ यसको पोजिसन चेन्ज गरिदिने। त 8 4 भयो, ठिक छ। 8 4 भयो। मैले के गरेँ? यसको पोजिसन चेन्ज गरिदिएँ, ठिक छ। अनि यो 5 6 छ नि, त्यसलाई जस्ताको त्यस्तै राख्ने अनि त्यसको अगाडि माइनस साइन लेखिदिने, के भइहाल्छ कि माइनस 5 अनि यो माइनस 6 भइहाल्यो, ठिक छ। यति त भयो। यो मेरो आयो के ए जोइन्ट अफ ए भयो, ठिक छ। अब यहाँबाट के हामीहरू सूत्र प्रयोग गर्छौँ, ठिक छ। त सूत्र अनुसार, ठिक छ, त्यसको सूत्र के भइहाल्छ ए युनिभर्सको? त 1 बाई ए को डिटर्मिनान्ट इन्टु एडिजे अफ ए, भन्नुको अर्थ ए जोइन्ट अफ ए भयो। त यो ए को पावर माइनस 1 छ, त्यही म्याट्रिक्सलाई हामी के भन्छौँ? विपरीत म्याट्रिक्स, ठिक छ। अब यसलाई हामी सल्भ गरेर जुन मान आउँछ त्यो मान भइहाल्छ के यो म्याट्रिक्सको विपरीत म्याट्रिक्स भइहाल्छ, ठिक छ। त कति दिएछ? 1 बाई ए डिटर्मिनान्ट कति आएछ? 2, त 2 यहाँ लेख्ने। त्यसपछि A joint of A 8 minus 6 minus 5 4 cost भयो। 1 बाई 2ले यो सबैमा चारवटैमा के मल्टिप्लाई गर्ने, त कति भइहाल्छ? 1 बाई 2 इन्टु 8 अनि 1 by 2 into minus 5, 1 by 2 into minus 6, 1 by 2 into 4 भयो। यति त भयो। त्यसपछि के गर्ने? यहाँबाट सल्भ गर्ने। 2 1 जा 2, 4 जा, यो जस्ताको त्यस्तै 2 1 जा 2, 2 2 जा, 2 1 जा 2, 2 3 जा, यति भयो। अब यसलाई लेख्ने त कति भइहाल्छ? यसलाई अब हामी लेख्छौँ भने त कि ए युनिभर्स is equal टुमा, ए युनिभर्स is equal टुमा कति भइहाल्छ यसको कि 4 4 भयो, यसको डाइरेक्ट 4 भयो। अनि यसको के आउँछ कि माइनस 5 बाई 2 भइहाल्छ, ठिक छ। अनि यसको के हुन्छ कि माइनस 3, अनि यसको के भइहाल्छ कि माइनस 2 आयो, ठिक। त यो म्याट्रिक्स आयो नि, त्यो म्याट्रिक्स मेरो के भइहाल्यो? विपरीत म्याट्रिक्स। कसको? ए म्याट्रिक्स। त ए म्याट्रिक्सको विपरीत म्याट्रिक्स कति छ? यो। त यो मेरो के एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 14 मा आयो। क्वेसन नम्बर 14 मा के दिएको छ कि समीकरण यतिले प्रतिनिधित्व गर्ने दुई रेखाहरूका छुट्टा छुट्टै समीकरण पत्ता लगाउनुहोस्, ठिक छ। त यो समीकरणलाई हामीहरू सल्भ गरेर त्यहाँबाट के दुईवटा बेग्ला बेग्लै समीकरण हामीहरूलाई निकाल्नु छ, ठिक छ। त के गर्ने? फर्स्टमा यो इक्वेसनबाट हामी सल्भ गर्छौँ, ठिक छ। त तपाईहरू यति पहिला नोट गरिलिनु, ठिक छ। 14 नम्बरमा के दिएको छ? 14 मा समाधान हैन, अनि यहाँ ठिक छ दिएको जोडा रेखाको समीकरण, ठिक छ। दिएको जोडा रेखाको समीकरण, कति छ x square minus y square minus 2x minus 2y अनि is equal टुमा 0 दिएको छ, ठिक छ। अब यसलाई सल्भ गर्ने के, यसलाई हामी x square minus 2x अनि माइनस वाई स्क्वायर अनि माइनस 2y is equal टुमा 0 त लेख्न सक्छौँ, ठिक छ। अब यहाँबाट के भइहाल्छ, यसमा हामी एक्स स्क्वायर अनि माइनस 2x अनि यो दुवैबाट के माइनस कमन लिइहाल्ने, त माइनस कमन लिन्छौँ भने कति भइहाल्छ वाई स्क्वायर अनि प्लस 2y अनि is equal टुमा 0 भयो, ठिक छ। यतिबाट मैले के माइनस कमन लिइहालेँ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि ए प्लस बी को हल स्क्वायरको फर्मुला कति भइहाल्छ, a square plus 2ab अनि प्लस बी स्क्वायर। त यसको फर्ममा यसलाई लग्नुपर्छ, यहाँबाट के यतिको फर्ममा यसलाई लग्नुपर्छ, ठिक छ। त के लेख्छौँ यहाँ हामी कि x को हल स्क्वायर अनि minus 2 into x into 1 अनि प्लस 1 को हल स्क्वायर अनि माइनस 1 को हल स्क्वायर भयो, ठिक छ। म राम्रोसित लेखिदिन्छु यसलाई, ठिक छ। यहाँबाट और त x को whole square minus 2 into x into 1 भयो, त्यसपछि 1 को हल स्क्वायर अनि माइनस 1 को हल स्क्वायर माइनस फिनस कोष्टमा यसलाई पनि सेम गर्ने, कोष्टैमा गर्ने, त कति भइहाल्छ y को हल स्क्वायर अनि plus 2 into y into 1 भयो अनि त्यसपछि के गर्ने प्लस 1 को हल स्क्वायर अनि माइनस 1 को हल स्क्वायर कोष्ट बन्द इक्वल टुमा 0 छ, ठिक छ। अब यहाँदेखि यहाँसम्म एउटा फर्मुला भयो के कि x minus 1 को हल स्क्वायर अनि यो माइनस 1 जस्ताको त्यस्तै छ, ठिक छ। त 1 को स्क्वायर गर्छौ भने त 1 आउँछ हैन, अनि माइनस कोष्ट यो सबै त यहाँदेखि यहाँसम्म एउटा फर्मुलामा आयो केमा कि y plus 1 को हल स्क्वायर अनि यो माइनस 1 जस्ताको त्यस्तै कोष्ट बन्द इक्वल टुमा 0। अब यो माइनसले के गर्ने, यो सबैमा मल्टिप्लाई गर्ने, ठिक छ। त और x minus 1 को हल स्क्वायर माइनस 1 अनि माइनस y plus 1 को हल स्क्वायर अनि प्लस 1 is equal टुमा 0 भयो, ठिक छ। त यो र यो क्यान्सल भइहाल्छ, त बाँच्छ कति यसमा कि x minus 1 को हल स्क्वायर अनि माइनस y plus 1 को हल स्क्वायर is equal टुमा 0। अब यहाँबाट के a square minus b square के a square अनि माइनस बी स्क्वायरको रूपमा लेख्ने, त कति भइहाल्छ a minus b अनि a plus b भइहाल्छ, ठिक छ। त यसको फर्ममा यसलाई लेख्ने त कति भइहाल्छ x minus 1 अनि माइनस y minus 1 भयो, त्यसपछि अर्को x minus 1 अनि plus y plus 1 is equal टुमा 0 भयो, ठिक छ। यो क्यान्सल भइहाल्छ अनि x minus y अनि माइनस 2, त्यसपछि के हुन्छ x plus y अनि is equal टुमा 0 भयो, ठिक छ। त यहाँबाट दुईवटा समीकरण आयो, कुन कुन आयो x minus y अनि माइनस 2 is equal टुमा 0, पहिला यो समीकरण भयो, त्यसपछि x plus y is equal टुमा 0 अर्को यो समीकरण भयो। त यहाँबाट कति आयो दुईवटा समीकरण आयो, कुन कुन आयो एउटा यो समीकरण आयो अनि एउटा यो समीकरण आयो। त दिएको यो जोडा रेखाको समीकरणको बेग्ला बेग्लै समीकरण भन्छ निकाल्नको लागि यसको, त यसको एन्सर के यति आउँछ, ठिक छ। त यो मेरो के एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 15 मा आयो। क्वेसन नम्बर 15 मा के भनेको छ कि प्रमाणित गर्नुहोस्, ठिक छ। त यति दिएको छ, अब यतिलाई सोल्भ गरेर हामीहरूलाई यति ल्याउनु छ, ठिक छ। त यो साइडलाई हामी के भन्छौँ एलएचएस अनि यो साइडलाई हामी के भन्छौँ आरएचएस। भन्नुको अर्थ एलएचएसलाई सोल्भ गरेर हामीहरूलाई के आरएचएस जति ल्याउनु छ, ठिक छ। त फ्रम केबाट लिन्छौँ हामी एलएचएसबाट, ठिक छ। त जुन जुन कुरा म यहाँ लेखिदिन्छु त्यो सबै कुरा तपाईहरू के नोट गरिलिनु, ठिक छ। यो छैन कि नगर्ने, नोट गर्दैन भने तिमीलाई आफै घाटा भइहाल्छ, ठिक छ, आफै घाटा हुन्छ हैन। त 15 नम्बरको क्वेसनमा के दिएको छ कि केबाट लिनुपर्छ फ्रम एलएचएसबाट। त एलएचएसमा के दिएको छ कि साइन 70 डिग्री माइनस कोस 70 डिग्री दिएको छ, ठिक छ। त यसलाई हामी साइन 70 डिग्री हैन अनि माइनस कोस 90 डिग्री अनि माइनस त 20 डिग्री लेख्न सक्छौँ 70 डिग्रीको सट्टामा, ठिक छ। अब यहाँबाट कास्ट रुल युज गर्ने, के कास्ट रुल, त साइन 70 डिग्री जस्ताको त्यस्तै छ माइनस, त यहाँबाट कास्ट रुल युज गर्छु भने कोस 90 डिग्री माइनस थिटा, त के भइहाल्छ साइन थिटा, त साइन कति हुन्छ यसमा 20 डिग्री भयो, ठिक छ। यति त आयो। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई साइन सी प्लस डी को फर्मुला युज गरिदिने, त यहाँ माइनस लागेको छ भने साइन सी माइनस साइन डी को फर्मुला युज गर्ने, त कति भइहाल्छ यसको कि 2 कोस 70 डिग्री अनि plus 20 degree divide by 2 भयो इन्टु साइन कति भइहाल्छ कि 70 डिग्री माइनस 20 डिग्री अनि डिभाइड बाई 2 भइहाल्छ, ठिक छ। अब यसबाट के हुन्छ? 2 कोस सल्भ गर्ने कति भइहाल्छ? दुवैलाई जोड्छौँ भने त 90 डिग्री अनि डिभाइड बाई 2 भयो, इन्टु साइन यसको कति भइहाल्छ कि 50 degree divide by 2 भयो, ठिक छ। त 2 इन्टु कोस डिभाइड गर्ने 45 डिग्री आयो, इन्टु साइन यसको डिभाइड गर्ने 25 डिग्री आयो, ठिक छ। यसलाई सल्भ गर्ने कति भइहाल्छ? 2 इन्टु 1 बाई रुट अन्डरमा 2 आउँछ, किनभने कोस 45 डिग्रीको मान यति हुन्छ, इन्टु साइन 25 डिग्री, ठिक छ। अब यो 2 को सट्टामा हामी रुट अन्डर 2 इन्टु फेरि रुट अन्डर 2 त लेख्न सक्छौँ, अनि तलमा फेरि 2 छ, इन्टु साइन कति छ? 25 डिग्री, ठिक छ। त यो र यो क्यान्सल भइहाल्छ, त बाँच्छ कति? रुट अन्डर 2 साइन 25 डिग्री। यहाँ लेखिदिनु आरएचएस प्रुभड भयो, यो लेखिदिनु भइहाल्छ। यति नै प्रुफ गर्नु छ हामीलाई। Root under 2 sine 25 degree, root under 2 sine 25 degree मेरो आयो, ठिक छ। यति नै प्रुफ गर्नु छ हामीहरूले गर्यो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 16 मा आयो। के दिएको छ यसमा कि sine 4 theta minus cos 2 theta is equal टुमा 0 र थिटा न्यून कोणी भए थिटाको मान पत्ता लगाउनु छ, ठिक छ। अनि यसमा के को मान पत्ता लगाउनु छ हामीलाई? थिटाको मान फाइन्ड आउट गर्नुपर्छ। त 16 नम्बरमा समाधान हैन, अनि यहाँ ठिक छ। त के छ कि साइन 4 थिटा अनि minus cos 2 theta is equal टुमा 0 छ दिएको, ठिक छ। त्यो साइन थिटालाई हामी के लेख्न सक्छौँ? Sine 2 into 2 theta minus cos फेरि 2 थिटा is equal टुमा 0। तब यहाँ साइन 2 थिटाको फर्मुला युज गर्ने, त 2 sine 2 theta into cos 2 theta अनि माइनस कस फेरि 2 थिटा is equal टुमा 0 भयो, ठिक छ। अब यहाँबाट के कमन लिने, त कमन के आउँछ यहाँबाट कि कोस 2 थिटा कमन भइहाल्छ, त 2 साइन 2 थिटा अनि माइनस 1 is equal टुमा 0 भयो, ठिक छ। और अब यहाँबाट cos 2 theta is equal टुमा 0 समीकरण 1, त्यस्तै 2 sine 2 theta minus 1 is equal टुमा 0 समीकरण 2 भयो, ठिक छ। त समी एकबाट हैन, त समी एकमा के दिएछ? Cos 2 theta is equal टुमा 0, ठिक छ। त कोस कति डिग्रीको मान 0 हुन्छ? कोस कति डिग्रीको मान 0 हुन्छ? त कोस 90 डिग्रीको मान 0 हुन्छ, ठिक छ। त 2 theta is equal to कति भइहाल्छ? 90 डिग्री। अनि थिटा निकाल्नु छ भने 90 degree divide by 2 is equal to 45 degree आयो, ठिक छ। यति आयो। त्यसपछि यसलाई सल्भ गर्ने समी दुईबाट, ठिक छ। त समीकरण दुईमा के दिएछ? 2 साइन 2 थिटा अनि माइनस 1 is equal टुमा 0, त 2 sine 2 theta is equal टुमा 1, त sine 2 theta is equal टुमा 1 बाई 2 भयो, ठिक छ। त साइन कति डिग्रीको मान 1 बाई 2 हुन्छ? त साइन 30 डिग्रीको मान 1 बाई 2 हुन्छ। त यहाँ हामी के लेख्न सक्छौँ? Sine 2 theta is equal to sine 30 degree हैन। अब 2 theta is equal to कति भइहाल्छ? 30 डिग्री। त 2 theta is equal to 30 degree. अब थिटाको मान निकाल्नु छ भने त 30 डिग्री अनि divide by 2 is equal टुमा 15 degree मेरो एन्सर आयो, ठिक छ। त थिटाको दुईवटा मान आयो, के के आयो? Theta is equal to 15 degree पनि छ अनि एउटा 45 डिग्री छ। त यो मेरो एन्सर आयो, ठिक छ। यसको एन्सर थिटाको कति एन्सर आयो? एउटा हुन्छ 15 डिग्री, 15 डिग्री अनि अर्को के भइहाल्छ? 45 डिग्री हुन्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 17 मा आयो। के दिएको छ यसमा कि दिएको चित्रमा OA vector is equal to 2A vector अनि प्लस 3B vector र OB vector is equal to A vector अनि प्लस 4B vector दिएको छ, ठिक छ। अब यसमा हामीहरूलाई के निकाल्नु छ? AB vector निकाल्नु छ, ठिक छ। अनि AB भेक्टरलाई के A र B को रूपमा पत्ता लगाउनु छ, ठिक छ। त के लेख्ने यसमा 17 नम्बरमा, 17 मा समाधान हैन, अनि यहाँ ठिक छ। त OA दिएको के छ त्यो लेख्ने, दिएको के के छ यसमा? दिएको OA vector is equal to 2A vector अनि प्लस 3B vector. त्यसपछि ओबी कति दिएको छ यसमा कि ए भेक्टर अनि प्लस 4 बी भेक्टर दिएको छ, ठिक छ। निकाल्नु छ कि यसमा हामीहरूलाई AB vector is equal to what, ठिक छ। त AB vector is equal to के भइहाल्छ? ओबी भेक्टर अनि माइनस ओए भेक्टर हुन्छ, ठिक छ। त ओबी भेक्टर कति दिएछ? ए भेक्टर अनि प्लस 4 बी भेक्टर अनि माइनस ओए भेक्टर कति दिएछ? 2 ए भेक्टर अनि प्लस 3 बी भेक्टर दिएको छ, ठिक छ। त माइनसले यो सबैमा मल्टिप्लाई गर्ने त कति भइहाल्छ? ए भेक्टर अनि plus 4 B vector minus 2 A vector अनि माइनस 3 बी भेक्टर भयो, ठिक छ। ए ए भेक्टरलाई एक ठाउँमा, बी बी भेक्टरलाई एक ठाउँमा, त A vector minus 2 A vector plus 4 B vector minus 3 B vector भयो is equal to minus A vector आयो अनि प्लस बी भेक्टर, त्यसले हामी बी भेक्टर अनि माइनस ए भेक्टर लेख्न सक्छौँ, ठिक छ। त यो के आयो? एबी भेक्टर के को? एबी भेक्टरको रूपमा यति मेरो एन्सर भयो, ठिक छ। यसको एन्सर यति नै हुन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 18 मा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ। त्यसमा के दिएको छ? कुनै एउटा निरन्तर श्रेणीमा sigma F modulus M minus X complement दिएको छ, यो कति छ? 1134 दिएको छ, ठिक छ। अनि यसमा n को मान कति दिएछ कि 100 दिएको छ, ठिक छ। अनि मध्यक कति दिएछ? 40 भए मध्यक भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनुहोस्, ठिक छ। के निकाल्नु छ? मध्यक भिन्नता र यसको गुणाङ्क, ठिक छ। त्यसमा लेखिदिन्छु समाधान, हैन, अनि यहाँ, ठिक छ। त दिएको के के छ यसमा हामीहरू? Sigma F modulus M minus X complement, यो एक्स कम्प्लिमेन्टलाई हामी के भन्छौँ? मध्यक, हैन, अनि is equal to 1134 दिएको छ, ठिक छ। अब एन is equal to कति छ यसमा? 100 र मध्यक कति दिएको छ यसमा कि यो 40 दिएको छ, ठिक छ। के निकाल्नु छ हामीहरूलाई? मध्यक भिन्नता निकाल्नु छ, यो निकाल्नु छ हामीहरूलाई। त्यो कति भइहाल्छ यसको फर्मुला कि sigma F M minus X complement अनि divide by N is equal to यो कति छ? 134 अनि डिभाइड बाई 100। यतिमा 100ले डिभाइड गर्छ त कति आउँछ? 11.34। त्यो 11.34 मेरो एन्सर आयो, कसको? मध्यक भिन्नताको आयो, ठिक छ। अब यसमा के निकाल्नु छ? यसको गुणाङ्क, ठिक छ। त यसको गुणाङ्क, त्यसको गुणाङ्क कति भइहाल्छ? सिम्पल छ, यो जति आएको छ नि, यो जति आएको छ 1.34 डिभाइड बाई के गर्ने? मध्यकले डिभाइड गरिदिने, भन्नुको अर्थ 40ले डिभाइड गर्ने यसमा। त कति भइहाल्छ? यसको लागि क्यालकुलेटर युज गरिलिनु, ठिक छ। त 11.34, 11.34मा डिभाइड बाई 40ले डिभाइड गर्ने, 40 त्यो इक्वल टु कति आउँछ? 0.0.2835 आउँछ, ठिक छ। त यो मेरो एन्सर आयो। त यो मेरो के आयो? यसको गुणाङ्क आयो। अनि यो के छ? यसको मध्यक भिन्नता छ यसको, ठिक छ। त यो तरिकाबाट तपाईहरु यसलाई सोल्भ गर्न सक्छ, ठिक छ। आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईहरु पढ्दै गर्नुहोला, एसईई को राम्रोसित तयारी गर्दै गर्नुहोला। फेरि हामी भेटौँला अर्को भिडियोमा। All the very best.